हेलो साथीहरू, आज चाहिँ हामी यहाँ गाउँको बग्र बाजे मन्दिर दर्शन गर्न जाँदैछौँ है। बाटो एकदम हिलो भएको कारणले गर्दा हामी चाहिँ बाइकलाई बिच बाटोमा छोडेर अब हामी चाहिँ यहाँको मन्दिरतर्फ लाग्दैछौँ। अब हामी चाहिँ लगभग अझै 4 किलोमिटर जति पैदल यात्रा यहीँ पैदल हिँड्दै हिँड्दै अनि यो यस्तो बाटो छ हिलो है, यहाँ हिँड्दै हिँड्दै चाहिँ हामी मन्दिरसम्म पुगेर मन्दिर दर्शन गरेर अनि आजको त्यो हाम्रो यात्रा चाहिँ त्यो रहन्छ। बग्र बाजे मन्दिरको पुरा भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अरू क्लिपहरू पनि खिच्दैछु है म। ल यहीँ मन्दिर दर्शन गर्नलाई यहाँ लाइनसँग गाडीहरू गइरहेछन्। गाडीहरू फस्दैनन्, तर हाम्रो बाइक चाहिँ हिलोमा खस्यो क्या, त्यही भएर हामी हिँड्दै हिँड्दै आउनु लाग्छौँ है। ल ल बाटो यस्तो हिलो छ है। यहाँ चाहिँ तलदेखि धकाल चढाएर चाहिँ यहाँ ल्याएर खाने हेर्ने ठाउँ, यहाँसम्म गाडी हिँडिरहेछन्। ठिक छ। ल यस्तो दामी यहाँको खेत सबै बाँझे छ है, खेतका कटराहरू सब छन्। ल अब बाटो सबै सुविधा भइसकेपछि यहाँ अब यहाँ खेती गर्ने यहाँ प्लानमा छन् सबै चाहिँ। खेती चाहिँ हुनुपर्छ, अझै रमाइलो हुन्छ। यहाँ पानी सब सुविधाहरू छ, यस्तो राम्रो राम्रो कटराहरू छन्। ए हामी चाहिँ यहाँ दुईजना हिँड्दै हिँड्दै है 1 घन्टाभन्दा धेरैको यात्रा भइसक्यो, अझै मन्दिर पुगे छैन है।
एक घन्टा त हिँड्ने।
कति बेला पुगिने हो, हिलो भइयो, थकाइ लाग्यो। यस्तो बाटो हिँड्नुपर्छ, सर्टकट बाटो हिँड्दाखेरि यस्तो अप्ठ्यारो अप्ठ्यारो बाटो हिँड्यो। यहाँ त बाख्रा पनि सँगसँगै चराउँदा ए मोटर बाटो यो भयो।
सफा कपडाले फोटो गराइदिएर
टर्निङहरू यत्रो ठुलो ठुलो घुम्टी बनाएर खनेर बाटो चाहिँ यत्रो छ है, ठुल्ठुलो बनाइसकेछ। अहिले यो हाम्रो यो पिपरा निस्किने बाटोले गर्दा यो बाटो चाहिँ एकदम बेस्ट दामी भएछ। यो चाहिँ आउनै पर्ने ठाउँ, यस्तो धार्मिक ठाउँ, यति पवित्र ठाउँ, जसरी नै आउने ठाउँ। हामी यहाँ कहाँदेखि आएछौँ है हिँड्दै हिँड्दै। ल मन्दिर त्यहाँनिर छ त्यही। अब यत्रो घुम्दै घुम्दै सट्ट जाने हो उहाँ। पसिना निस्किसक्यो है। हेलो, कस्तो लाग्दैछ पहाडको यात्रा?
रमाइलो।
रमाइलो। अझै 2 घन्टा हिँड्न सकिन्छ नि होइन? ल ल अब फाइनल्ली यहाँ बग्र बाजे मन्दिरमा आइसकेछ हामी पनि। यहाँ त आज त धेरै चहलपहल रहेछ त पहिलाको तुलनामा। यो वर्ष चाहिँ एकदम धेरै राम्रो, मान्छेको उपस्थिति चाहिँ धेरै राम्रो छ यहाँ।
ए यहाँ त उन पऱ्यो नि भ्याइयो अरे त्यहाँको।
ओ ल के हुँदैछ यहाँ?
भ्याइयो अरे के त्यो?
म यहाँ गाडी लिएर आइसकेको छु नि। यहाँ चाहिँ मायाको चिन्ह फोटो बनाउने काम भइरहेको रहेछ। ल त्यो चाहिँ ढुङ्गा भयो, बाँड हानेको ढुङ्गा। अब हामी यहाँ मन्दिरतर्फ लाग्दैछौँ। कति रमाइलो है यो त। पहिलाको तुलनामा यो वर्ष चाहिँ धेरै रमाइलो। मान्छे त फेरि उपस्थित चाहिँ धेरै राम्रो रहेछ ल। भिड छ है आज। माथिदेखि हिँड्दै आयौँ, खेतमा राखेको। यो चाहिँ 2083 सालको वैशाख पूर्णिमाको बग्र बाजेको यो उस हो होइन। यहाँ चाहिँ अहिले यस्तो यति धेरै भिडभाड छ कि ओ यो अहिले त अहिलेसम्मकै धेरै मानिन्छ, अहिले पहिलाभन्दा पनि धेरै छ यहाँको उपस्थिति मान्छेहरूको। हेलो, ल यहाँ चाहिँ भित्र दर्शन गर्ने यत्रो धेरै लाइन छ है, यहाँदेखि लाइन छ है उता पछाडिदेखि। अहिले यो चाहिँ मान्छे अहिले यहाँ बस्नलाई अप्ठ्यारो भयो भक्त के अरे यो श्रद्धालुहरूलाई भनेर चाहिँ यहाँ यस्तो दामी चाहिँ यो ट्रस्ट बनाएर यस्तो राम्रो बनाइदिएको छ। यता चाहिँ यहाँ चाहिँ मन्दिरभित्रको यो यहाँदेखि दर्शन गर्ने भयो भने यहाँ चाहिँ परेवा चढाउनेहरू सब उतातिर चाहिँ छ। यहाँ अब चाहिँ हामीले टिका लगाउन अब यहाँ टिका लगाउनु पर्ने भयो नि। ल ल ल टिका लगाऊँ त। यहाँ हामी पनि चढाउनु पर्ने भयो।
आधा एक घन्टा पुरै खाली हुन्छ, आनन्द हुन्छ। पहिले आएर लाइन सक्नु
ल यहाँ चाहिँ यस्तो छ है, भित्र दर्शन गर्नेको चाहिँ यस्तो भिड छ है। ल यहाँ सबलाई नमस्कार दाइ, नमस्ते, ठिक छ। ल हेर्ने यति धेरै भिड छ कि अहिले चाहिँ यता चाहिँ मेडा चढाउनेको है, यतातिर चाहिँ यहाँ लाइन बाई लाइन चाहिँ भइरहेछ, एकदम भिडभाड छ है। यता मेडा चढाउनेको लागि यहाँदेखि भित्र, यहाँदेखि बाहिर। यहाँभित्र चाहिँ मन्दिर पूजाआजा भइरहेछ, यहाँ हाम्रो पुजारी सर। यहाँदेखि म छिरेर उहाँ ऊ टिका लगाउन कहाँ फर्किनुहुन्छ र? ल यहाँभित्र चाहिँ पूजा काम भइरहेछ। यो चाहिँ बग्र बाजेको मन्दिर। ल यहाँ चाहिँ यहाँ दर्शन गरिसकेपछि भोक लाग्यो होइन, यहाँ चाहिँ खोलामा केरा बेच्न लागिरहेछन्। त्यही पनि केही पनि थिएन, यहाँ सकिन्छ त्यही भनेर अनि किन्न लाग्यो है। यसरी दिइरहेछन् यहाँ। हौ कति रमाइलो हो यहाँ खोलामा पनि। हो हो ल ओ नमस्ते। केरा कसरी हो?
150 रुपियाँ पाएको।
बाफ्रे धुलो पिठो भएको छ।
अनि पहिले आएका हो नि त।
हजुर ल यो लोकल अर्ग्यानिक केरा आजको यहाँ हामीले एक दर्जन केरा खाइसकेपछि आज हाम्रो पेट भरिन्छ। मिठो छ, अलि धेरै गलेको रहेछ तर मिठो छ है। ल यो चाहिँ यो बाणगङ्गाको अलि यो मुहानै पर्छ, यो अलिकति माथि छ, सिद्धगङ्गा नगरपालिका। ल अब सबको यहाँ मन्दिरमा भाकल चढाएर यहाँ मेडा यहाँ खाने बनाउने खाने भइरहेछ यहाँ प्रसाद। यस्तो छ खोलामा चहल पहल यहाँ आउँदैछ नि है, सबै यहाँ दर्शन गरिरहेछौँ। यस्तो छ यहाँको अवस्था है, आज त यति रमाइलो छ। यहाँ भित्रभित्र है खोइ कता कता पकाइरहन्, तलसम्म छ है, यहाँ आइरहेछ नि। पहिला पहिला चाहिँ अरू ठाउँहरूमा बनाउने खाने गर्थ्यो होइन, अहिले चाहिँ यहाँ खोलामा नजिकै सबै यहीँ नजिकै बनाउनु गर्नु है। यस्तै छ त्यहाँ मन्दिर त्यहाँ छ, ती नजिकै खोला, अनि आज घाम लागिरहेछ एकदम। यस हिजो र बिहान पानी परे पनि अहिले चाहिँ मौसमले साथ दिएछ, एकदम मस्त घाम लागिरहेछ। ल खोलामा यस्तो मेला लागिरहेछ है। ल बग्राको मन्दिरमा यहाँ मान्छेहरू अझै पनि कुरिरहेछन् है, लाइन लागिरहेछन् यत्रो धेरै। हेलो ल रहेछ ल, बगरा दर्शन गर्न आउनुभएको छ ल, कस्तो लागिरहेछ तपाईँहरूलाई?
बत्ती लाउँछ यो बग्रा मन्दिरमा चाहिँ यो हाम्रो ल एकदम ठिक छ, बग्र बाजेले रक्षा गरून्, हामी सबैको कल्याण होस्।
पहिलेको तुलनामा अहिले चाहिँ मान्छेको उपस्थिति धेरै राम्रो रहेछ है यहाँ चाहिँ।
धेरै सुधार छ, मान्छे पनि यो वर्ष धेरै देखियो। हिलो थियो, राति पानी आयो कि बढी?
अलिक काम राम्ररी गर्नु पऱ्यो है। यही हो।
हजुरको नाम के?
दाइ हजुर
मिल्दैन।
होइन, हामीले आरती
मिल्दैन।
भात यहाँ
टिपु लाग्यो त गएर टिपु लगाइदिनु त।
आधी यहीँ राखिदिनु नानी, आधी यहाँ राखिदिनु, आधी हामीले प्रसाद बाँड्नु बाहिर गएर प्रसाद आधी त्यति उ त्यो बाबुलाई दिनु। ल म त्यहाँ राखिदिन्छु।
यो ढोकाटा त्यसको बलिदान हुन्न।
त्यस्तो नगर्नुहोस् न।
यो ढोकाटा जो
पैसा यहीँ राखिदिने।
यहाँ हेर्नु।
लास्टमा लाने।
ए भिडियो गर।
आइसक्यो।
राति पानी नआएको भए त इजी भयो।
राति राधिकाले बिगारेको।
निस्किनेछ। ल यस्तो गरेर भयो भयो।
हरि ओम विष्णु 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 शरण वर्तमान वर्तमान शेष ब्राह्मण प्रदेश बारापति महिना सन्तारे अष्टाविंशे शतयुगे कलिकलियुग प्रथमे भगवानादे कृष्ण षष्ठी भरत पञ्चमी आरवतान्तरे नगरमा आरवतान्तरे खाँचे नेपाल राज्य खाँची खाने राष्ट्र धन हजारौ।
यहाँ है।